तिमी किन दुःख दिएको यो बालालाई? हँ, किन दुःख दिएको ल भन, को हो तिमी? यो हँ को रे?
कोही होइन।
अनि किन दुःख दिएको त यो बालालाई, किन दुःख दिएको त? हँ, किन दुःख दिएको ल? दिएको छैन। को हो तिमी? देवी हो त? बोक्सी हौ? अनि को हो त तिमी? हँ,
खै।
को हो? को आएको छ यो बालाको शरीरमा? ल आज प्रवेश को गरेको छ त? ल एकचोटि गडगडाएर आउनु पर्यो, कम्पन दिएर आउनु पर्यो, ल सरर आउनु पर्यो ल त। हो मा काली भगवती, ल एकचोटि सरर आएर देखाइदेऊ, ल देखाइदेऊ, देखाइदेऊ, को हो तिमी? ल भन्नु पर्यो, ल सत्य बताउनु पर्यो, को हो तिमी? को हो भन।
नाइ।
नभन्ने किन?
ज्याद्रो छ यो, गाड्नै पर्छ, गाड्नु गाड्नु
त्रिशुल गाडौँ, त्रिशुल गाड्छु त्यसो भने। ल ल लु लु भन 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 भन, को भन भन, को नाम भन, नाम भन, किन बिगारेको तैँले भन, किन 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 हँ?
गाड्नै पर्छ। के दुःख दिएको
किन किन दुःख दिएको भन त, किन दुःख दिएको भन त। यति मात्र छोड्छ कि छोड्दैनस्?
गाड्नै पर्छ।
ल नाम भन्दैछ भने छोड्छ कि छोड्दैनस् भन।
छोड्छु।
छोड्छस्? पक्का छोड्छस्?
न
एक बाचा, एक बाचा, एक बाचा, दुई बाचा गरेर सक्छस् कि सक्दैनस्?
साँच्ची। सक्छु।
सक्छस्?
अबदेखि भेट्यो भने
ए अनि यसलाई किन दुःख दिएको भन्न त, ल मलाई भन, किन दुःख दिएको?
खै आफै लाग्यो।
है आफी लाग्यो?
आफै लाग्यो।
ए तेरीमा बुढी पक्का हो?
ज्याद्रो ज्याद्रो
आफी लागेको हो कि लगाएको?
हो, आफै लाग्यो।
आफी लाग्यो। अनि म को चिनिस्? चिनिनस्? ए चिनिनस् भनेदेखि अब छोड्छ कि छोड्दैनस् त? पक्का छोड्छस्?
चिनेर छोडो कि नचिनी छोडो,
है? अनि म त कोही होइन त, अनि कसरी तैँले मसँग डराइस् कि डराइनस्?
डर लाग्यो।
है डर लाग्यो?
डर लाग्यो।
डर लाग्यो भने को रहेछ त? को देख्छ त्यसो हेर त तैँले, को देखिस्? को रहेछु? है
रोहिणी।
है
छेक्ने।
छेक्ने रहेछ? ए के को रूप देखाएको छ? शिवजीको, विष्णुको, ब्रह्माको के छ?
सबैको देखेँ मैले।
सबैको देखाउँदैछ अहिले। ए अनि अब त्यसो भने दुःख दिन्छ कि दिँदैनस्? अब दिन्छ कि दिँदैनस् यसलाई? पक्का दिँदैनस्?
कहिलेसम्म दिँदैन?
सधैँभरि दिँदैनस् नि? ल बाचा बाचा गराउँछु, बाचामा मान्छस्?
दिस भने
एक बाचा, दुई बाचा, तिन बाचा गराउँछु होइन? अनि फेरि आइस् भने यहाँ त्रिशुल रोप्छु नि, फेरि मुटु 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 रोप्छु, कुरो बुझिस्?
अहिले रोपिदिनु, धेर हदै भयो।
है ल दुःख नदे ल। ल ओम एकल धेरै समतर सराहा गेला धेरै शुक्ल दर समस गुरु पार्वती समल ब्रह्मा विष्णु ईश्वर एकदेला समस संसार 33 कोटी 56 कोटी 64 कोटी 84 कोटी 108 कोटी समस ब्रह्माण्ड लोक 1008 कोटी देवी देवता देवरली समतर सट सबल लक्षण धेरै सिंह गोरख पार्वती ब्रह्मा विष्णु सिंह धेरै 303 कोटी 3 कोटी 108 कोटी सिंह दर सिंह दर सट समग्र दर सिंह बाचा गर्छस् गर्दैनस् ल भन्, सत्य बाचा गर्छस्? है
गर्छु भन्नुपर्छ।
गर्छु।
ए छोड्छस् छैन अब? यहाँ यो त्रिशुल यस्तो, यो त्रिशुल यहाँ, यो त्रिशुल भइसकेपछि त्रिनेत्रे बाबाले चाहिँ घोच्यो भने के हुन्छ?
त्यो औषधि खाइरहेको छ, औषधिले ठिक भएको
नलपरासीकोलाई टाउकोमा रगतै निकाल्ने, मुटुबाट निकाल्छु भनेपछि मात्रै अब छोड्दिनँ, चलाउँदिनँ भन।
ए यो सुन्नुहोस् न, तपाईँले अब कतिपयले मान्छेले बुझ्दैनन् पनि यो कुरा होइन। तपाईँले अहिले यो घोच्नु भयो, यो कसलाई घोच्नु भएको? यो बहिनीलाई घोच्नु भएको त होइन नि,
हट, कहाँ उसलाई हुन्छ त, त्यो डङ्केनीलाई, डङ्केनी रङ्केनी सङ्केनी हुन्छ अरे कि
उता त्यहाँ घोचे पनि निस्के पनि त्यहाँ उसलाई घाउ आएको हुँदैन नि त।
हुन्छ नि।
तर दुख्दैन है।
यहाँ पनि दुख्दैन, यहाँ पनि हुन्छ कि, तर उसलाई चाहिँ उहाँ त्यहाँदेखि त काबु हुन्छ, त्यो मार्ने रहेछ यसले, मार्ने रहेछ, म चाहिँ अब गर्दिनँ भनेर छोडिहाल्छ क्या,
शरीरभित्रको चिजहरू निक्लेर भाग्छन्।
भाग्छ सबै। त्यो भाग्नकै लागि चाहिँ यसरी घोचिन्छ।
औषधि पनि लागेको छैन क्या, औषधि
यो त्रिशक्ति बाबाले चाहिँ के गर्छ भन्दाखेरि मुटुको रगत पनि निकाल्छ, मानेन भने। त्यो मुटुको रगत निकालेपछि त्यो मान्छे एक महिना पनि बाँच्दैन। त्यो बोक्सी चाहिँ, डङ्केनी चाहिँ लाग्ने मान्छे, चाहे छौडा होस् चाहे छौडी होइन, यसमा केही फरक पर्दैन। हामीले कसैलाई नाम तोकेर बोक्सी भनेको छैन, हामीले भनेको चाहिँ एउटा लाग्ने, यो नियम छैन, कानुन छैन, बोक्सी धामीको मतलबै हुँदैन क्या यहाँ, होइन?
ए
अब ज्ञान उल्टो हुन्छ,
अब चाहिँ फर्केर जिन्दगीमा अब चाहिँ नानीलाई दुःख दिँदैन।
कहाँ दुःख दिन्छ त यसलाई? अब यसलाई दुःखै दिँदैन। अब फ्रेस भयो होइन,
कस्तो भइरहेछ नानी, के भन्न चाहनुहुन्छ? तपाईँले ठिक पारिदिनु भयो तुरुन्तै।
के भयो अघि गाह्रो मलाई आनन्द कस्तो भएको थियो, अहिले फ्रेस भइरहेको छु।
यसलाई अलिकति पानी चाहिँ खुवाइदिनु पर्यो।
अघि एकदम विक भइरहेको थियो, तपाईँको रिङ्गटा लागिरहेको थियो है, अहिले फ्रेस भइरहनु भएको छ।
ल अलिकति पानी खाऊ त हातमा थाप, अलिक अलिक कुप्री बनाऊ
अघि त धेरै भएको थियो।
खाऊ।
ल, खाऊ
अब तपाईँलाई ठिक पार्ने गुरुलाई के भन्न चाहनुहुन्छ?
Thank you.
Thank you भन्न चाहनुहुन्छ। अनि अरू फेरि फेरि भेट्न चाहनुहुन्छ कि हुन्न?
ल, अलिक थाप पानी।
गुरु उहाँलाई माता उत्रिने सम्भावना छ कि छैन?
कहाँ यसलाई त अब नराम्रो गरेर यसलाई मार्न खोजेको रहेछ त।
ए त्यस्तो मतलब हो।
यी त्यही भएर त यी तामाको त्रिशुलले हान्नु पर्यो, न फलामको ल्याउँथेँ नि त मैले।
फलाम तपाईँलाई
फलामले त अनि घोचेपछि त अनि फेरि खतरा हुन्छ नि त, होइन?
यो पछिको स्टेप हो त्यो फलाम चाहिँ
होइन नि, नमार्ने हुँदा फलाम, मार्ने हुँदा चाहिँ यी तामाको।
ए ए
अब झन् झन् गाह्रो हुन्छ क्या। कान्छी तिम्रो नाम के हो?
रोमान्सा भट्टराई। रोमान्सा भट्टराई।
ए
हजुर
तिमी त रहेछौ हेर्दामाखेरि धेरैमा राम्री। उयो यो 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 त्यो त्यो अब गाना गाउँदै मैले बिरामीलाई उपचार गर्नुपर्ने भयो, किनकि बिरामीलाई पनि अलिकति हौसला बढोस् भनेर क्या, गानैबाट मन्त्र गर्ने हो क्या। अब चाहिँ
गुरु जस्तो उहाँलाई के देख्नुभयो उहाँमा?
उहाँलाई अलिकति यसो लागु तागु ऐना ढाडो ढाडो छट छोडिहाल्छ क्या।
ढाकढाक हुन्छ।
खै गर त
हजुर चाहिँ मम्मी होइसिन्छ। खासमा के भयो, कतिखेर यस्तो भयो?
ल्याउ त कान्छी, यो राख त कान्छी।
धेरै भयो सर यो भएको त, दुई तिनचोटि भयो। कलेजमा पनि बिरामी भएर ल्याएको, आज पनि कलेजमा त्यस्तै भयो।
हजुर
यहाँ परतिर आउँदाखेरि फुल ल्याउन बिर्सेछु मैले, त्यहाँ दिदीलाई दिदी फुल लानु बिर्सेछु टिपिदिनु न भने, फुल टिपेर झोलामा हालेको त नानी कराइहाल्यो।
ए अहिले यहीँ आउँदै हुनुहुन्थ्यो?
उति आउँदा अनि यहाँ एकजना दाइ त्यहाँ जाँदै हुनुहुँदो रहेछ, अनि देखेर ल्याइदिनु भयो।
जय शम्भु जय भोले जय श्री
परेको थिएँ मैले,
आउनु चाहिँ यहीँ आउँदै हुनुहुन्थ्यो?
यहीँ आउँदै थिएँ म।
यता हेर, ठिक छ नि अहिले? फ्रेस हो?
बन्द गर्नु घ्यार।
फ्रेस भयो? ए भात है भेट्दैन अब यो अलिकति मनको दुःख दिन्छ नि त।
अब भेट्दैन?
अब मान्छेको अलिकति आँखा लागेछ, के गर्छ भन्दाखेरि यो मान्छेले चाहिँ नि, मान्छे भनेको हामी जस्तै मनुष्य हो।
हजुर।
अब मान्छेको मन पापी हुन्छ, भित्र मन एकदम पाप हुन्छ। पाप भएपछि के गर्छ भन्दाखेरि कोही राम्रा मान्छे देख्यो भने त्यसलाई चाहिँ
श्राप दिन्छ
श्राप होइन, त्यसलाई चाहिँ अब यस्तो गरेर पाए हुन्थ्यो भन्छ,
मनमा।
बिगार्दिन पाए भन्ने हुन्थ्यो।
मनमा सोच्दा सोच्दै यस्तो बनाइहाल्छ।
यो बाहिरकैबाट हो कि केबाट हो?
अलिकति त्यस्तै हो, अलिक ठिक ठिकै हो, धेरै पर वरपरै हो, अलिक टाढाकै हो।
घरको देउदेउताले त होइन नि?
अब कमाइ उठ्नु पर्छ कि के हो? एकचोटि काम छ बाबा, एकचोटि पुरा देउता चढाउँछु ल म तिमीलाई, आउँछ कि आउँदैन ल। हँ उठ त, यो कुर्सी तानिदिनु त पछाडि ब्याग, लु यहाँ बस ड्याम्मै। ए तिमी पनि हिरोनी मान्छे पो त हौ तिमी त, तेरिका ल हिरोनी पो बन्नुपर्छ ल। ड्याम्मै यसो पुलाडी मार ल, यस्तो गरेर यसो गर ल, आँखा चिम्मा गर। अब आँखा चिम्मा गर्ने होइन, यस्तो जिउका यस्तो सर देउता आयो भने छोडिदिनु ल। आँखा चिम्मा गर ल, आँखा चिम्मा, नडराउ न, केही हुँदैन तिमीलाई। आँखा चिम्मा गर, आँखा चिम्मा गरेर बस। काली भगवती यो बालाको शरीर पाउसे शिर जगाइदियो जगाइदिनु जगाइदिनु पाउ पाउसे शिर जगाइदिनु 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 जगाइदिनु। ओम काली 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 के परमेश्वरी सर्वनन करे देवी भगवती हो जगाइदिनु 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 यो बालाको शरीर जगाइदिनु। ओम जगाइदेऊ हे मा काली, जय शम्भु भोलेनाथ। जगाएर ल्याइदेऊ त एकचोटि ल सर। ओम पुरा कम्पन दिन्छ सबै जिउ छोडिदिनु, पुरै काम्ने, पुरै गड्ड काम्ने, आँखा नखोल। ओम जग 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 मा काली भगवती जगाइदेऊ जगाइदेऊ यो बालाको शरीर जगाइ ल्याइदेऊ। हे काली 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 कालीको परमेश्वरी शर्मनन्यकारी देवी भगवती यो बालालाई जगाई ल्याइदेऊ। पाउ से शिर शिर से पाउ जगाई ल्याइदेऊ, कम्पन दिँदै ल्याइदेऊ। ओम कम्पन दिएर ल्याउ त ल, गडगडाएर आऊ त ल एकचोटि। हे मा काली ओम ह्रीं चौँडेश्वरी ओम ह्रीं चौँडेश्वरी ओम ह्रीं चौँडेश्वरी ओम ह्रीं चौँडेश्वरी ओम ह्रीं चौँडेश्वरी। हे चमन्नु मा काली भगवती जगाइदेऊ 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 बालालाई जगाइदेऊ त एकचोटि ल, जगाएर ल्याइदेऊ त, गडगडाएर ल्याइदेऊ ल, गडगडाएर ल्याइदेऊ, गडगडाएर ल्याइदेऊ ल, एकदम गडगडाएर ल्याऊ ल। ओम काली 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 कालीकी परमेश्वरी जगाई ल्याइदेऊ न हे मा काली जगाएर ल्याइदेऊ। हे मा काली यो बालाको शरीर जगाएर ल्याइदेऊ ल। आँखा चिम्मा गरेर बस एकछिन। को त तिमी यो बालाको शरीरमा प्रवेश गर्ने को त ल बताउनु पर्यो, को मलाई भन्नु पर्यो, को हो यो बालाको शरीरमा को आएको छौ त? ल भन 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 को, एकदम नरुइकन भन्ने, को हो तिमी? किन दुःख दिएको यो बालालाई? हँ, किन दुःख दिएको ल भन, को हो तिमी यो?
कोही होइन,
हँ,
कोही होइन,
को रे?
कोही होइन,
अनि किन दुःख दिएको त यो बालालाई, किन दुःख दिएको त? हँ, किन दुःख दिएको ल?
छैन,
दिएको छैन। को तिमी? देवी हो त? बोक्सी हौ?
छैन,
अनि को हो त तिमी? हँ,
खै
को आएको छ यो बालाको शरीरमा? ल आज प्रवेश को गरेको छ त? ल एकचोटि गडगडाएर आउनु पर्यो, कम्पन दिएर आउनु पर्यो, ल सरर आउनु पर्यो ल त। हो मा काली भगवती ल एकचोटि सरर आएर देखाइदेऊ ल,
नाइ,
देखाइदेऊ देखाइदेऊ, को हो तिमी ल भन्नु पर्यो ल, सत्य बताउनु पर्यो,
नाइ,
को हो तिमी, को हो भन।
नाइ,
नभन्ने किन?
ज्याद्रो छ यो, गाड्नै पर्छ, गाड्नु गाड्नु
त्रिशुल गाडौँ, त्रिशुल गाड्छु त्यसो भने ल ल लु लु भन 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 भन, को भन भन, को नाम भन, नाम भन, किन बिगारेको तैँले भन, किन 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 दुःख दिएको भन त, किन दुःख दिएको भन त, यति मात्र छोड्छ कि छोड्दैनस्?
गाड्नै पर्छ। कति दुःख दिएको गाड्नै पर्छ।
र नाम भन्ने भने छोड्छ कि छोड्दैनस् भन।
छोड्छु,
छोड्छस्? पक्का छोड्छस्? एक बाचा एक बाचा
न
साँच्ची
एक बाचा दुई बाचा गर्नु सक्छस् कि सक्दैनस्?
ठिक सक्छु।
सक्छस्?
देखि भेट्यो भने
ए अनि यसलाई किन दुःख दिएको भन्न त ल मलाई भन, किन दुःख दिएको?
खै आफै लाग्यो, आफै लाग्यो,
है आफी लाग्यो? ए तेरीमा बुढी पक्का हो?
ज्याद्रो ज्याद्रो
आफी लागेको हो कि लगाएको?
हो आफै लाग्यो।
आफी लाग्यो। अनि म को चिनिस्?
अह,
चिनिनस्? ए चिनिनस् भनेदेखि अब छोड्छ कि छोड्दैनस् त?
छोड्छु,
पक्का छोड्छस्?
चिनेर छोडो कि नचिनी छोडो,
है? अनि म त कोही होइन त, अनि कसरी तैँले मसँग डराइस् कि डराइनस्?
डर लाग्यो, डर लाग्यो।
है डर लाग्यो? डर लाग्यो भने को रहेछ त? को देख्छ हेर त तैँले, को देखिस्? को रहेछु?
रोइङ रोइङ छेक्ने छेक्ने
है है छेक्ने रहेछ? ए के को रूप देखाएको छ? शिवजीको, विष्णुको, ब्रह्माको के छ?
सबैको देखेँ मैले।
सबैको देखाउँदैछ अहिले। ए अनि अब त्यसो भने दुःख दिन्छ कि दिँदैनस्? अब दिन्छ कि दिँदैनस् यसलाई? पक्का दिँदैनस्?
कहिलेसम्म दिँदैन।
सधैँभरि दिँदैनस् नि?
दिँदैन।
दिस् भने
ल बाचा बाचा गराउँछु, बाचामा मान्छस्? एक बाचा दुई बाचा तिन बाचा गराउँछु होइन, अनि फेरि आइस भने यहाँ त्रिशुल रोप्छु नि, फेरि मुटु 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 रोप्छु, कुरो बुझिस्?
अहिले रोपिदिनु, धेर हदै भयो।
है ल दुःख नदे ल। ल ओम एकल धेरै समतर रहा एकल धेरै शुक्ल दर समस गुरु पार्वती समल ब्रह्मा विष्णु ईश्वर एकदेला समस संसार 33 कोटी 56 कोटी 64 कोटी 84 कोटी 108 कोटी ब्रह्माण्ड लोक 1008 कोटी देवी देवता देवरली समतर सट सबर्ग लक्षण धेरै सिंहल गोरख पार्वती ब्रह्म श्री सिंहल धेरै 303 कोटी 3 कोटी 108 कोटी सिंहल दर सिंहल दर सट समग्र दर सिंहल बाचा गर्छस् गर्दैनस् ल भन्, सत्य बाचा गर्छस्?
गर्छु,
हँ
गर्छु भन्नुपर्छ।
गर्छु,
ए छोड्छस् छैन अब? ल अब छोडिनस् भने तेरो खैरात रहनेवाला छैन, बुझिस्?
भेटिस् भने
मानिस अब
माने।
साला यो धेरै पढो भनेर तैँले आँखा लगाइस् हँ?
पापी।
तेरी अब लु बाचा गर ल, एक बाचा म यसलाई सधैँ केही पनि गर्दिन भन्।
ल सबै गर्दिनँ।
एक बाचा,
एक बच्चा,
दुई बाचा, तिन बाचा, अब कहिले केही गर्दैनस् नि?
दुई बच्चा, तिन बच्चा।
यसको शरीरमा आउँदैनस् नि?
गर्दिनँ, गर्दिनँ।
आउँदैनस्?
अँ।
ए ल नआइज है ल।
ल।
ओ सक्दैन म, चट जा साला हरामी, नभए त्रिशूलले रोप्छु म अहिले।
ठिक भयो
शान्ति शान्ति शान्ति।
गयो है
है।
गुरु।
ल
गुरु अब के दुःख दिँदैन?
अब दुःख दिँदैन यसले, अब यसले हानेपछि उठेर त्यहाँ बस,
अनि गुरु
अलिकति बस। फ्रेस भयो? यता हेर, छोड्यो, चिन्यो मलाई? अरे अरे को म?
खोइ।
थाहा छैन,
त्रिशूलले रोप्ने मान्छे म त।
छेक्ने मान्छे
फ्रेस भयो कि भएन?
भयो।
तिमीलाई अघि जस्तो कस्तो छ कि छैन?
कस्तो भइरहेछ?
अप्ठ्यारो असजिलो भएको छ कि छैन?
फ्रेस भयो।
भयो।
फ्रेस भयो?
फ्रेस हुनुभयो?
अब यसलाई यहाँ घोचेर
अघि थाहा छ कि छैन यहाँ
हेर्नु न
छोडेपछि त
के के गरेको भन्ने कुरा?
कस्तो भयो ऊ त्यहाँ आउँदा एक्कासी बटारो नि जम्मै एकै पोको पारेर यस्तरी बटारो, अनि त्यहाँ
केही थाहा छैन?
सबै बटारो एकैचोटि
बटाउने यस्तो बटारेर यस्तै भयो, अनि नसमाउँदा फिज काटेर जम्मै।
त्यस्तो बटारो है।
अनि हस्पिटल बिहान कलेजमा भेटेर साह्रै भएर उसको बाबाले लिएर आउनुभएको।
यति राम्रो यति सानो नानी कति वर्ष पुग्नुभयो?
16 वर्ष।
यो त भर्खर यो दिमागिलो मान्छे
यो अब बारम्बार भेट्दैन गुरु, सक्यो अब खलास।
यहाँ यो त्रिशूल यस्तो, यो त्रिशूल यहाँ, यो त्रिशूल भइसकेपछि त्रिनेत्रे बाबाले चाहिँ घोच्यो भने के हुन्छ?
त्यो औषधि खाइरहेको थियो, औषधिले ठिक भएको
नलपरासीकोलाई टाउकोमा रगतै निकाल्ने, मुटुबाट निकाल्छु भनेपछि मात्रै अब छोड्दिनँ, चलाउँदिनँ भन।
ए यो सुन्नुहोस् न, तपाईँले अब कतिपयले मान्छेले बुझ्दैनन् पनि यो कुरा होइन। तपाईँले अहिले यो घोच्नुभयो, यो कसलाई घोच्नु भएको? यो बहिनीलाई घोच्नु भएको त होइन नि,
हट, कहाँ उसलाई हुन्छ त त्यो डङ्केनीलाई, डङ्केनी रङ्केनी सङ्केनी हुन्छ अरे कि
उसलाई त्यहाँ घोचे पनि खुन निस्के पनि त्यहाँ उसलाई घाउ लागेको हुँदैन नि त।
हुन्छ नि।
तर दुख्दैन है।
यहाँ पनि दुख्दैन, यहाँ पनि हुन्छ कि, तर उसलाई चाहिँ उहाँ त्यहाँदेखि त काबु हुन्छ, त्यो मार्ने रहेछ यसले, मार्ने रहेछ, म चाहिँ अब गर्दिनँ भनेर छोडिहाल्छ क्या,
शरीरभित्रको चिजहरू निक्लेर भाग्छ।
भाग्छ सबै। त्यो भाग्नकै लागि चाहिँ यसरी घोचिन्छ।
औषधि पनि लागेको छैन क्या, औषधि
यो त्रिशक्ति बाबाले चाहिँ के गर्छ भन्दाखेरि मुटुको रगत पनि निकाल्छ मानेन भने। त्यो मुटुको रगत निकालेपछि त्यो मान्छे एक महिना पनि बाँच्दैन। त्यो बोक्सी चाहिँ, डङ्केनी चाहिँ लाग्ने मान्छे, चाहे छौडा होस् चाहे छौडी होइन, यसमा केही फरक पर्दैन। हामीले कसैलाई नाम तोकेर बोक्सी भनेको छैन, हामीले भनेको चाहिँ एउटा लाग्ने, यो नियम छैन, कानुन छैन, बोक्सी धामीको मतलबै हुँदैन क्या यहाँ, होइन?
ए
अब ज्ञान उल्टो हुन्छ,
अब चाहिँ फर्केर जिन्दगीमा अब चाहिँ नानीलाई दुःख दिँदैन।
कहाँ दुःख दिन्छ त यसलाई? अब यसलाई दुःखै दिँदैन। अब फ्रेस भयो होइन,
कस्तो भइरहेछ नानी, के भन्न चाहनुहुन्छ? तपाईँले ठिक पारिदिनु भयो तुरन्तै।
के भयो अघि गाह्रो मलाई आनन्द कस्तो भएको थियो, अहिले फ्रेस भइरहेको छु।
ए
यसलाई अलिकति पानी चाहिँ खुवाइदिनु पर्यो हो।
अघि एकदम विक भइरहेको थियो, तपाईँको रिङ्गटा लगिरहेको थियो है, अहिले फ्रेस भइरहनु भएको छ।
अँ अँ अँ। अघि त धेरै भएको थियो।
ल अलिकति पानी खाऊ त, हातमा थापा, अलिक अलिक कुप्री बनाऊ
खाऊ।
ल, खाऊ
अब तपाईँलाई ठिक पार्ने गुरुलाई के भन्न चाहनुहुन्छ?
धेरै thank you.
Thank you भन्न चाहनुहुन्छ? अनि अरू फेरि फेरि भेट्न चाहनुहुन्छ कि हुन्न?
ल, अलिक थापा पानी।
गुरु उहाँलाई माता उत्रिने सम्भावना छ कि छैन?
कहाँ यसलाई त अब नराम्रो गरेर यसलाई मार्न खोजेको रहेछ त यी, त्यही भएर त यी तामाको त्रिशूलले हान्नु पर्यो, नभए फलामको ल्याउँथेँ नि त मैले।
ए त्यस्तो मतलब हो?
फलाम तताएरै
फलामले त अनि घोचेपछि त अनि फेरि खतरा हुन्छ नि त, होइन?
यो पछिको स्टेप हो त्यो फलाम चाहिँ कि
होइन नि, नमार्ने हुँदा फलाम, मार्ने हुँदा चाहिँ यी तामाको।
ए ए
ए अलिक खतरा चाहिँ तामै हो।
मार्न खोज्यो भने त तामा तामा, अनि तामा भनेको बाचा हुन्छ, यो बाचा
अच्छा,
ए
एक बाचा दुई बाचा तिन बाचा गरायो नि त यो। यो ल यो बोकेर झुट बोल्नु मिल्दैन, यो तामा तामा, अनि यो त तामा खतरा हो नि त।
तामा तुलसी छोरा भन्छ नि त।
अनि त्यही भएर त्रिशक्ति नेत्रे बाबालाई चाहिँ कसैले रिस उठायो भने यसैले हानिदिन्छ, यसरी डाइरेक्ट हान्दिनँ नि त, मन्त्रले हान्ने हो क्या, त्यसरी हान्ने होइन नि त। मैले एउटा त यो त देखाउटी रूप मात्रै यहाँ हुन्छ क्या, यो मन्त्रबाट चाहिँ अघि उहाँ पुगेको हुन्छ।
ठिक छ। अब दिदी तपाईँको छोरी होइन केही समय अगाडि त्यस्तो बिराम हुनुहुन्थ्यो, अहिले अब एकैछिनमा निको हुनुभयो, के भन्न चाहनुहुन्छ गुरुलाई?
गुरुलाई त धेरै धेरै धन्यवाद। मेरो छोरी एकदम
दर्शक उहाँ भावुक हुनुभएको छ।
फ्रेस भइसक्यो छोरी, किन अब नरौ न, अब छोरी फ्रेस भइसक्यो त,
अब नडराउनु, अब छोरी ठिक हुनु भइसक्यो।
यसलाई छुँदैन, अब यसलाई छुनेवाला छैन, अब डराएर पनि छुँदैन त्यो साला छुने चिजहरूले क्या।
कति भएको थियो नानीलाई यसरी छुन थालेको?
यस्तो बिरामी भएको 5-6 महिनै भयो।
5-6 महिनादेखि है?
5-6 महिना भयो। हामीले डक्टरको दबाई गऱ्यौँ, गरि नै राखेको छ।
अँ।
हिजो पनि ल्याएको छ, यति औषधि ल्याएको छ, हिजो ल्याएको त ठिक
डक्टरले चाहिँ के भन्थ्यो?
होइन, 4 वर्ष भयो।
हुन्छ।
कति?
4 वर्ष।
4 वर्ष तर यस्तो साह्रो गाह्रो भेट्ने नै मुर्छै पर्ने भएको थिएन।
4 वर्ष? अँ।
तर बिच बिचमा साह्रो पार्ने चाहिँ भइरहन्थ्यो अलिअलि होइन।
साह्रो अहिले त एकहोर एक्लै बस्छु, बोल्न पनि बोल्दिनँ, बोलाउँदा पनि रिसाउँछु।
अनि ग्रह पनि चलेको छ नि उसको, शनि अढाइया शनि चलिरहेछ कि, यसलाई शनि काट्नु ल्याउनु शनिबार, यो शनिबार यसको अब ग्रह चलि पनि रहेछ होइन।
ग्रह पनि नराम्रो चलिरहेको छ फेरि। शनिबार।
अब किनभने यस्तो मान्छेलाई अब शान्ति गरेपछि होइन, अनि राम्रो होस् न, अब राम्रो होस्। यसको पछि भाग्य त फेरि राम्रो छ, अलिक यसको रिस कडा छ, मान्छे देख्दा सिधा छ यो
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो, अब्बल हुनुहुन्थ्यो?
पढाइ राम्रो थियो, पढाइ राम्रो छ, अझ पनि
होइन, पढाइ त राम्रो छ।
रिस कडा हो नानीको?
राम्रो छ। रिस
मै रिस त आगो रिसाउँदैन अथवा कि मलाई त नढाँट्दा हुन्छ नि फेरि तिमीले होइन, आमा मम्मीसँग चाहिँ टेर्दैन यो क्या,
गुरुले भन्नु अँ।
मम्मीलाई टेर्दैन।
हो र?
टेर्दैन।
चित्त बुझेछ हाँस्दै हुनुहुन्छ लास्टै।
हो साँच्चै नै त होइन, उसलाई फेरि के भनेको कुरा चाहिँ ओके भयो भने यति खुसी हुन्छ ऊ, आमा म ए धेरै
नाच्ने खुसी भयो।
मामु सामु यहाँ त्यहाँ भन्दै हो, रमाइलो क्या, रमाइलो छ नि मान्छे फेरि, त्यस्तो नराम्रो मान्छे होइन क्या, एकदम राम्रो मान्छे हो।
यो पहिले बिरामीले नभेट्दा बोल्ने हाँस्ने सबैलाई गाउँ साथीभाइ वरतिप्रति केटाकेटी एकदम मन पराउने होइन। अहिले हामी बाबा मामु नै सँगै जाँदा पनि रिसाउने, दिक्क लाग्छ मलाई एक्लै राख्नु भन्छ।
दिक्क लाग्छ, दिक्क मान्ने।
ग्रहको खेल हो सबै यो नौ ग्रहको खेल हो।
ग्रह
भनेपछि उहाँलाई ग्रह शान्ति पनि गराउनु पऱ्यो।
शनि ग्रह चलिरहेको रहेछ।
नौ ग्रह त्यो शनिबार लिएर आउनु, यसलाई त्यतिखेर पुर्ने छ, त्यतिखेर अलिकति छोप्न सक्छ है, लिएर आउनु।
फेरि पनि छोप्ने सम्भावना छ पूर्णिमा।
अब अरू अरू चिज पनि आउँछ नि त, एउटा चिज त हटाइयो, अरू चिजहरू पनि छ नि।
ए अँ।
अब के छ भने एउटै मात्रै चिज हुँदैन नि।
ए भनेपछि उहाँको छाया एकदम हलुका छ है क्या?
त्यही त न, त्यही भएर त शनि चलिरहेछ नि त। अब प्रायः यस्तो मान्छेहरू धेरै आउँछन् क्या, यो लड्ने, पछारिने, धतुर्ने, बौलाउने, यहाँ मुखबाट फिज निकाल्ने, घाँस निकाल्ने होइन, ड्याङ ड्याङ लड्ने। त्यतिखेर त आमा बाउ के भन्छ, आफै छोडिहाल्छ।
शान्ति कसरी हुनु, नानी उता लडिरहेको छ, शान्ति
सान्त्वना दिने भन्न खोज्नु भएको,
शान्ति हुने क्या, त्यस्तो त्यस्तो हुन्छ क्या बिरामीहरू।
मान्छे
नआत्तिने नडराउने भन्न खोज्नु भएको उहाँले, ठिक छ।
ल हस्।
हस् त गुरु है।